Everybody, welcome to my vlog. आज चाहिँ हामी मेला जाँदैछौँ, हाम्रो लङपिङको मेला। दिउँसो घाम लागेको भएर के भन्छ, हाम्रो लङपिङको मेलामा चाहिँ अर्किडहरू अनि फुड स्टलहरू के केहरू छ होइन। लास्ट इयर पनि त्यस्तै थियो। अब यो इयर चाहिँ के के छ अहिले अब मेला पुगेर हामी खिच्ने, देखाउने त्यसपछि। यो चाहिँ हाम्रो युनलङको गन्धे खोला है, गनाउने गन्धे खोला। कस्तो मजाले घाम लागिरहेछ, तर चिसो चिसो पनि छ है मम्मी। घाम एन्ड चिसो टुगेदर। र लङपिङको मेला त दिउँसो त माया लाग्दो देख्दो रहेछ नि त, तर राति चाहिँ राम्रो देख्छ, यो झिलिमिली देखिन्छ। यतापट्टि चाहिँ गेम्सहरू रहेछ, फुडहरू पनि छ होला। ऊ त्यो पनि छ र कृपा, थाङहुलु उता यो गुलियोमा उस गरेको क्या। अनि वा, यो त झुन्डाउने क्या राम्रो डेकोरेसन चाइनिज न्यु इयरको, यो कस्तो राम्रो क्या। अनि हामी चाहिँ अब हेर्नुपर्छ के के छ भनेर। यहाँ हाम्रो मेलामा एक्जिटबाट इन्ट्री गरियो। यहाँ चाहिँ मेरो बच्चामा मलाई कस्तो मन पर्थ्यो यार यो बेलुन क्या, उन हिलियमवाला क्या। अर्किड चाहिँ यहाँ रहेछ नि त। कति हो अर्किड? होइन, हेरौँ न। योहरू पनि रहेछ। यो चाहिँ हाम्रो चाइनिज न्यु इयरको डेकोरेसन अनि खेलाउन नानीहरूले। थाङहुलु भन्छ, यही हो, थाङहुलु भन्छ।
तँलाई मनपर्छ होइन?
पर्ला यो याकको आयो। यो अनि स्ट्रबेरी पनि अनि सितोपेले पिन्छे इको। याको सितोपेले।
Mango.
मंगो याउ याको आया।
呢個 green。
लिको काउला हौ थिमा आया।
老婆餅啊！
ऊ दिइसक्यो छेमा। आमा, हामीलाई फेरि खानै पर्ने अरे।
呢度老婆餅。
यो हो क्या, लोफोपेङ भन्छ। आमा, हङ्ग्रायोहरूले किने है फेरि।
呢個30蚊。
30 डलरको 10वटा अरे। 30 डलरको 10वटा।
30蚊俾佢，收咗佢30蚊先。士多啤梨未？紅豆，紅豆幾多隻？五個五個啊！五個識講喎。士多啤梨啊，五個。
नाम आउँदैन, तर चाइनिज न्यु इयरमा चाहिँ यो फुल युज गर्छ। यो चाहिँ पिच ब्लसम। अब ठाउँ छैन, नत्र त लग्नुहुन्थ्यो, के गर्नु। अब मेला लागेछ है यहाँ चाहिँ। क्या दामी यार यो त।
नाम पनि राखेको हुँदो रहेछ।
What a wow. Wow, क्या दामी यार। कत्रो कत्रो। What a wow रहेछ नि त। वा, हेर न यो सिक्सको फु पनि त राम्रो भन्छ। हेर्नु न।
अहिले पार्लाई चुको चुको।
फुपूले कृपाले अहिले मार्छ हामीलाई भन्दै थियो। नाम पान्डा झुन्डिरहेको रहेछ यहाँ चाहिँ। ले हेर्ने पानी छम्किने भनेको छ, त्यस्तै होला जस्तो छ। अब हेरेर हेरेर वाक्क लाग्यो मलाई त, किनिँदैन जस्तो छ। त्यही धेरै क्या है फेरि स्टलहरू पनि क्या, त्यही आमा, यता पनि रहेछ लु। अब त अत्तालिनु पर्ने अवस्था भयो नि त। यतापट्टि त हेरेन नि हामीले। एउटा चाहिँ भोकै हुन्छ होला अहिले। होइन बोस, बिग बोस। उसलाई पनि दिनु फुपू मोची, उसलाई पनि एक चोक्टा दिनु। म चाहिँ यो लिनु पर्ला जस्तो छ। रुवाको फुल रहेछ यहाँ चाहिँ, कटनको। के गर्नुहुन्छ? अर्को ल्याउनु न हौ। यो सो हो क्या यिनीहरूको फुपू हो। एट, अर्काको सो गरेको उठाएर यो लग्छु कि यो लग्छु भन्नुहुन्छ।
भरे फुलेन भने नि भन्ने कुरा नि।
फुल्छ भन्छ, फुल्दै फुल्दै गरेको छ, निक्ली टिप्नु न।
अलिअलि फुल्नु फुल्नु खोजेको टिप न।
डियर गार्डन अरे यिनीहरूको नाम चाहिँ।
तपाईँले यो बोकेको धेरै छ त बरु, त्यो त चिल्लै रित्तै रहेछ एकपट्टि त। राम्रो छ हौ डन्ठा, त्योभन्दा बुट्टा भरेको डन्ठा हुँदैन।
अरू छान्नु नि त नि,
होइन, उसको इच्छाले किनोस् न त।
अरू पनि हेर्नु नि डन्ठा त।
अब यति साह्रो डन्ठा छान्ने चाहिँ हाम्रै फुपू होला। मान्छेहरूले यो डन्ठा यो किन किनेको होला, यो कुचोको डन्ठा भन्दै होला।
फुलको लागि किन्छ कि?
अँ, डन्ठा।
डन्ठाको लागि किन्नु।
आफै हाँस्दै हुनुहुन्छ। She is looking for the nice stick. Yeah. Other people buy for flowers, she's buying the stick.
Buying for the stick.
She want to DIY अरे। Yeah. Look at
भन्नु न।
अँ, हो, त्यो राम्रो छ फुपू, त्यो राम्रो छ ल। आइसे फुपू, फुपू आइसे। काँडै काँडाको बिचमा यो काँडाको आज उस भयो।
त्यसको रुख जस्तो देख्दो रहेछ यसको यो।
जापानको अरे यो।
यता यता हिँडौँ न बाटो छेमा, यता हिँडौँ न बाटो।
एउटा गमला उतै किनौँ कि भनेर नि।
किन्नु त्यसो भए। जाम।
त्यो अर्कै फुल के तर म त।
ल ल, हिँड्नु न, हिँड्नु नि त।
अब किन्दैन अरू।
प्रभु, कोही काँडा बोकेर खुसी हुने, कोही गमला किन्नु जाने भन्छ, फुलको दोकान किन्नु आउँछ, कोही डन्ठी किन्छ, कोही काँडा किन्छ।
त्यसलाई जिस्काइदिउँ भनेको नेपालको झन्डा राखेर पुरा यस्तो मेला भएन।
हम होंगे कामयाब, हम होंगे कामयाब। यो मलाई पिच ब्लसम फुपू फक्रेपछि मलाई फोटो पठाउनु है यसको। मलाई चाहिँ फक्रेपछि चाहिँ I like.
किनभने यो मसँग दुईवटा अलरेडी छ नि त।
अँ, यो मेरो भुन्टीको चाहिँ दुध खाने अघि बसिसक्यो, आलार्म होस्, अब एकछिन पछि खाओस्।
सुतिरहेछ नि, छोड्दैन।
अँ, सुतोस्। कोही गमला किन्छु भन्छ, कोही डन्ठी किन्छु भन्छ यार।
तर यो लास्टमा फाइनली कस्तो राम्रो
अँ, यो सेप चाहिँ राम्रो रहेछ हजुर। ल ल, यो पो क्युट लाग्यो मलाई त लास्टमा त, यो पुन्टे पो।
कस्तो राम्रो है।
अँ।
यो क्या, यो पनि कति राम्रो छ है, हेर्न।
सानो यो त के पो भन्छ यसलाई, डालिया भन्छ कि के पो भन्छ हौ?
यो यस्तो लङ बस्छ कि जस्तो लाग्छ है, मरिसकेको रहेछ।
यो फुल कति राम्रो है।
यो पो राम्रो छ त हरेका।
यो त ओभर मसिनो होइन, यो ठिक्कको छ नि, यो कि यो राम्रो भन्छ?
त्यो त जेट
त्यो त यो पिङ्कै राम्रो होला हौ।
यो राम्रो है, यो गमला बाटोमा ए बोटमा कस्तो राम्रो।
यो झन् हाइड्रान्जिया, वा क्या दामी छ। यो हेर्नु न हाइड्रान्जिया झन् छेमा।
फुलेर अब त्यो ज्यान गइसक्यो।
ओ छेमा, यो हेर्नु त हाइड्रान्जिया झन्।
त्यो त मन पर्दैन मलाई।
म त सो नाइस।
यो फुलिसकेको छ नि।
अँ, हो, त्यो राम्रो छ त।
अँ, त्यही त फुलिसकेको हो क्या यो।
यो।
हँ?
यो।
ए, त्यो
त्यो साँच्चीकै हो र?
के हो र?
नक्कली जस्तो देख्छु त।
होइन, नक्कली।
फाइनली जापानको फुल किनियो यार।
जापान नगए पनि पिच ब्लसम जापानको किनियो हो।
मन पर्यो क्या मलाई त, कति मन पर्यो।
यो झन् यो ओइलिरहेको थियो यहाँ पात।
त्यसो भए लु लु, प्लिज त्यही हेर्नु, त्यही टिप्नु। यो पनि राम्रो छ, तर यो सेतो कलर राम्रो लाग्यो मलाई। यो त फुलेकै हो नि, नफुले त राम्रो त देख्दैन अनि।
फुलिसकेको हो अलिक त्यो नमरेको किन नि त पत्ताहरू त्यो हेर न, फुलेर सबै मरिसकेको छ बिचरा।
त्यो त ल्याताक्लितिक भयो।
यस्तो किन के यस्तो?
त्यो त अफ्रिकन भायोलेट होइन कि के पो भन्छ।
अफ्रिकन भायोलेट त
सधैँ रहिरहेको छ।
ऊ चाहिँ ठिक छ हौ बरु, यो गोदावरी, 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 यो गोदावरी ठिक छ। छिटो त्यसो भए जुन मन परेको त्यही लग्नु छेमा। साँच्ची हो।
यो साँच्चीको हो र? हो रहेछ।
हो, साँच्चीकै रहेछ यो।
साँच्चीको त हो नि।
तर कस्तो हेर्दा प्लास्टिक जस्तो क्या।
खोल्दा मैले यति दामी फुल यस्तै के।
घरि पान्डा किन्नु खोज्छ, घरि डन्डी किन्नु खोज्छ।
कति महँगो अरे छेमा त्यो फ्लावर मार्केटमा कति सस्तोमा पाउँछ, 10-15 डलर, 10 डलरमा म फ्लावर मार्केटमा।
फेरि यतै गयो जाने त।
ल ल उतापट्टि हेर्नु न छेमा, ऊ चाहिँ लास्टको दोकानतिर खानेकुराहरू कहाँ गयो छेमा? हामी यता सिउमाईहरू केही नखानु, फिसबलहरू।
लाने।
आमामा सिउमाई छ त, ट्राई गर्नु पर्यो है। कता लाइन लाग्नु पर्ने हो? कुन चाहिँ यो एउटा स्पाइरल अनि एउटा डन्ठा गरौँ ल। तिमी चाइनिजमा हेर्देऊ ल कृपा, के के हो यो फ्लेभरहरू अहिले। महँगो यार,
जाउँ।
80 डलरको फ्रेन्च फ्राई खानु आँटेको छौँ मम्मी। यो हेर न कति लामो।
कहिले बनाइदिन्छ?
अब बनाउँछ,
कहाँ बनाउँछ?
यहीँ बनाउँछ। चाहिँ एग वाफल यसरी बनाउँदैछ।
हामीले नि यस्तो बेच्यो भने चल्थ्यो होला हौ।
चटपटे हामी त कसम सबै नेपालीहरू चटपटे खान आएछ है भनेर।
चटपटे मोमो पानीपुरी।
यो चाहिँ स्पेसलवाला एग वाफल बनाउँछ, लुट्नेवाला एग वाफल बनाउँदै रहेछ। यो फ्राइजले चाहिँ लुटिसक्यो हामीलाई अलरेडी, एउटाकै 80 डलर अरे। राम राम राम।
अहिले आउँदा हुन्छ।
यहाँ ल ल कृपा पढिदेऊ न केचप
यो हो, यो।
कता हालिदिनु, साइडमा मात्र हालिदिनु।
खिचौँ न हो।
अँ यसरी।
यसो गर नि, सार्न सर सार्न सार्न तेरो। होइन, चिसो त भइहाल्यो। लु भयो।
अँ ओके ल, thank you.
अरू चाहिँ
Sorry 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 sorry. बोक्नु न। खाने कार्यक्रम हुँदैछ। त्यो त म्याङ्गो मोची भन्छ, स्ट्रबेरी जस्तो पो बास्ना आउँछ त यार।
स्ट्रबेरी नै होला नि, अर्को नि छ नि त। यो चाहिँ कस्तो हुन्छ?
यो चाहिँ कोकोनट पिनट हुन्छ भित्र मम्मी
ए त्यो बनाइदियो
स्ट्रबेरी होला हौ।
है, म्याङ्गो हो। स्ट्रबेरी पनि बास्ना आयो भयो मलाई।
भयो।
स्ट्रबेरी मैले हेर्दै येल्लो नै थियो।
होइन, सेतो छ यहाँ।
हो।
त्यो पिङ्कवाला हो, स्ट्रबेरी मोची यो चाहिँ छ। मिठो छ कृपा।
त्यो हाम्रोतिर उयो के अरे, उयो के अरे, त्यो के खाने उयो मिठो हुन्छ नि, के अरे, बालको मोमो।
ला लुगाभरि पोख्यो।
सुनपापडी।
त्यही होला, त्यही होला।
ट्राई होला। फुल्यो।
बिल्लिएर छैन त्यस्तो कुरो,
निक्ल्यो एउटा हात।
बिल्लिँदै जान्छ।
खानु पहिला।
मम्मी हाँसेको त सबै मिल्दैन, हाँसेको त सबै मेरो लुगाभरि झन् लुगा नआएको बच्चा जस्तो भयो, मान्छे नै लगेर डस्टबिनमा टकटकाउनु पर्ला जस्तो भयो।
खान्छ खाँदैन, फ्याँकिदिउँ
हजुर राख्नु न, खाला नि, घरमा ट्राई गर्ला नि।
कि फ्याँकिदिउँ कि
घरमा जहिले खाने।
मिठै लाग्दैन नि।
अर्को केही छ खाने?
ए यसले बाँधिदिनु न यसमा बेटा। ए एकछिन नै मेरोमा छ होला। सुनको पानी हो फुपू, कति हो? How much?
$15को पानी ल फिच।
एक घुमाइदिनु पर्यो 15 डलरको पानीको। के 15 डलरको पानी, एउटा आलु 80 डलरको त खानुभयो।
खिचिस् तलदेखि माथिसम्म खिच।
फुपू मान्छेहरू ढल्छ यसलाई 80 डलर भन्यो भने कसम।
भन्नु हुँदैन।
अब भन्नु पेचान कन भन्नु हुँदैन। के हेर्नु जस्ट देखाउनु मात्र। 15 डलरको पानी र 80 डलरको डन्ठी फुल पनि के भन्नु फुल।
मनमै राख्ने।
तर यो त जापानमा प्लेन चढेर पो आएको हो त,
प्लेन चढेर आएको भएर यसलाई चाहिँ अब ठिकै छ। त्यो पानीमा चाहिँ।
कम्प्रोमाइज। यो पनि चाइनाबाट गाडी चढेर बोर्डर क्रस गरेर आउनु भएको पानी हो यो चाहिँ। त्यो जापानको डन्ठीहरू किन्नु छ भने यो मेलामा आउनुहोस् है, हाम्रो लङपिङको मेलामा। सही प्रमोसन हुँदैछ यहाँ। कोही चक्का गुडाउने, कोही साइकल कुदाउने।
साइकल कुदाएर कहाँ पुग्नु भयो मम्मी? भन्नु न, कहाँ पुग्नु भयो मम्मी? हाँ? सर्ट एन्ड स्विट मेलाको भ्लग यतिमै finish. Hope you enjoyed watching. See you in the next one. Bye bye भन्नु त मम्मी। के साइकल कुदाउँदा अर्को त्यहाँ छ।